Likenepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। आज हामी कुराकानी गर्नेछौँ एउटा क्यामेरा पर्सन हरि हुमागाईको बारेमा। बाल्यकालमा उनी गीत गुनगुनाउँदै आमाको काममा सहयोग गर्थे। गाउँबाट उनी भागेर काठमाडौँ आएर एउटा घरमा काम गर्न बसे। उनी कहिलेकाहीँ टोयलेटमा गएर घन्टौँसम्म रुने गर्दथे। फिल्म लाइनमा प्रवेश गर्दाखेरि सुरु सुरुमा भाँडा माझ्दै क्यामेरा चलाउँदै आज हरि हुमागाई भनेर आफ्नो परिचय बनाउन सफल भए। आउनुहोस्, उनको जीवन सङ्घर्षको बारेमा हामी उनीबाटै सुनौँ।
नमस्ते, म हरि हुमागाई। मेरो घर चाहिँ काभ्रे जिल्ला हो। काभ्रे जिल्ला कुसादेवी गाविस वडा नम्बर 6 नयाँ गाउँ भन्छ। म 2041 साल असार 17 गते मेरो जन्म भयो। मेरो बुवाको नाम बलराम हुमागाई, मम्मी लक्ष्मी कुमारी हुमागाईको कोखबाट माइलो छोरा हो। अब मेरो बाल्यकाल कुरा गर्ने हो भने कस्तो चाहिँ थियो अरे भने मेरो 5 दाजुभाइ थियौँ हामी। 5 दाजुभाइमा अलिकति हुन्छ नि सोझो रे। अनि म एकदम गीत गाउन रुचाउने, पहिला गुनगुनाउने धेरै। अनि मम्मीलाई म मम्मी जस्तै भएर काम हेल्प गर्थेँ अरे। मम्मीले भन्नुहुन्छ कि गाउँमा भएर छोराभन्दा पनि छोरी जस्तै काम गर्छु रे म भन्नुहुन्थ्यो मम्मीले। अनि बुवाले पनि एकदमै माया गर्नुहुन्थ्यो कि बुवाको सोच के थियो भने गाउँमा भए पनि यस्तो भए पनि केही फरक पर्दैन। मेरो बुवाले गाउँमा चाहिँ के गर्नुहुन्थ्यो भने जो जस्तो फ्यामिली हो उहाँको सोच त्यही नै हुन्छ। यो मामला चाहिँ आज पनि मलाई कस्तो लाग्छ भने मेरो बुवा मेरो बुवा नै हो, किनभने बुवा जस्तो बुवा मैले पाएँ जसले हाम्रो लागि सोच्नुहुन्थ्यो। गाउँमा चाहिँ बुवाले मेरो फ्यामिली धेरै छ, मेरो बच्चाहरू धेरै छ, मेरो बच्चाहरूलाई म चाहे दुई दुई पाटा मात्रै, हाम्रो पाटा भन्छ बारीलाई, दुई दुई पाटा मात्रै भए पनि भाग लगाएर राख्छु, छोराहरूलाई भाग लगाउने गरी म जोड्छु भने मेरो बुवाले बहुत मेहनत गरेर जो जग्गा जमिन राम्रो जोड्नु भएको थियो गाउँमा। अब त्यही सँगसँगै जग्गा जमिन धेर भएपछि अब त्यसरी नै कामहरू हुन्छ, कामहरू गर्नुपर्ने हुन्छ गाउँमा। गर्दै जाँदाखेरि एक दिन चाहिँ अब हुन्छ नि म काठमाडौँ भागेर, अब किनभने बुवाको सोच चाहिँ के थियो भने छोराले राम्रैसँग पढोस्, पढ्नुपर्छ छोरा, त्यसलाई सक्ने जेल पढ्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अब बुवाको त्यो कुरा काटेर अब म काठमाडौँ जान्छु भन्दा बुवाले मलाई पठाउनुहुन्न थियो। सो मैले मम्मीसँग सल्लाह गरेँ अनि मेरो दाई मभन्दा पहिल्यै काठमाडौँ आउनुभएको थियो। अनि त्यो बेला म भागेर काठमाडौँ आउने सोच बनाएँ। काठमाडौँ आउँदा अब हुन्छ नि बुवालाई टेन्सन भयो होला, मम्मीलाई टेन्सन भयो होला, म पनि इभन काठमाडौँमा एउटा घरमा काम गरेर बस्ने काम पाएको थिएँ मैले त्यो बेलामा। म नै टोइलेटमा गएर लगभग तपाईँको आधी घन्टा जति चाहिँ रोएको थिएँ, किनभने घरको याद त्यस्तो हुँदो रहेछ, बुवा मम्मीको माया सायद फ्यामिलीको माया नभए भए मतलब हुँदैन थियो कि म बल्ल बल्ल घर छोडेर भागेँ, अब म रमाइलो छु, म फुक्का हो भनेर मलाई हुन्थ्यो होला। आफै टोइलेटमा आएर रोएर एक घन्टा जति रुन्थेँ म जहिले पनि, दिनमा एकचोटि चाहिँ रुनु मन लाग्थ्यो। मम्मीलाई सम्झिन्थेँ, भाइ बहिनीहरू मेरो सानो सानो थियो त्यो टाइममा, जो चाहिँ आज मसँगै काम गर्छन्, जो मेरो भाइहरूले मेहनत गरेर आज हरि हुमागाई मेरो दाइ हो भनेर जो उनीहरूले गर्दा म आज भएको छु। सो त्यो यादले गर्दाखेरि म रुन्थेँ बेला बेला। अनि अब त्यस्तै काम गर्दै जाने क्रममा गाउँ जाने आउने त्यस्तै नै भयो। अब बुवाको सोच के थियो भने ठिक छ छोरा, अब त ठुलै नै भइसकिस्, जे गर्दा ठिक हुन्छ त्यही गर, मेरो सोचमा अझ पनि पढ्न नछोड भन्नुहुन्थ्यो। अनि मैले चाहिँ बुवालाई म काठमाडौँ बसेरै पढ्छु बुवा, उहाँ राम्रो हुन्छ यो भनेर बुवालाई फकाएर काठमाडौँतिरै बस्ने निधो गरेँ। अनि त्यही कुरामा मैले कलङ्कीमा एकजना एकदमै राम्रो फ्यामिली मैले घरको काम गर्ने काम भेटाएको थिएँ मैले त्यो टाइममा, कि बिहान म मर्निङ क्लास जान्थेँ, पढ्न जान्थेँ, दिउँसो चाहिँ अब घरको कामहरू गर्थेँ। त्यो घरमा उहाँहरूको दुईवटा छोरा हुन्थ्यो, तर उहाँहरूको सोच चाहिँ त्यस्तो थिएन मेरो काम गर्ने केटा हो अथवा यो यस्तो हो, त्यस्तो होइन, उहाँहरूले मेरो तिनवटा छोरा छ भनेर बिहेभ गर्नुहुन्थ्यो। मलाई त्यो स्टिल अहिले याद छ। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने मनमा नै म के सोच्छु भने त्यो घरमा फेरि एकचोटि जान्छु, किनभने उहाँहरूलाई म उहाँहरूसँग यो फिल्म लाइनमा आउनुको लागि उहाँहरूसँग केही नराम्रो कुराहरू बोलेर आएको थिएँ, त्यो कुरा एक्सक्युज गर्न एकचोटि जान्छु कि दिदी म यस्तो भएँ, दाइ म यस्तो भएँ भनेर। किनभने यो चाहिँ किन म भनेको भने म मेरो आफ्नो काम, मलाई काम एनी टाइम जहिले पनि मलाई काम गर्ने जाँगर लाग्छ। त्यो काम गर्ने बेला म गीत गाएर गुनगुनाउँथेँ, त्यो गर्दाखेरि मेरो त्यो दाइले चाहिँ के भन्नुहुन्थ्यो भने हरिचा भन्नुहुन्थ्यो, उहाँ नेवार हुनुहुन्थ्यो, हरिचालाई चाहिँ म म्युजिक क्लास राखिदिन्छु, यसले गीत राम्रो गाउँछ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि दिदीले पनि सपोर्ट गर्नुहुन्थ्यो। सो त्यहाँबाट एकजना मालिकको कनेक्सनबाट ल म फिल्म लाइनमा जाने भनेर मेरो स्टोरी सुरु भयो। त्यहाँबाट मैले धेरै पढेको छैन, किनभने यो यस्तो कुरा हो, फिल्म लाइनमा म भइसकेपछि सबैलाई मेरो हिस्ट्री थाहा छ र मलाई त्यसरी बोल्न पनि आउँदैन कि म यस्तो हो त्यस्तो हो अथवा म यो हो, रियल कुरा जे हो त्यही नै होस् मान्छेलाई भनेर म त्यो सोच्छु। त्यहाँबाट फिल्म लाइनमा आउने कुरा हुने बेलामा त्यो घरसँग हुन्छ नि अब कसरी, किनभने यत्तिकै छोड्न ठिक हुँदैन थियो जस्तो मलाई लाग्थ्यो।
केही न केही न्यु खोज्नु पऱ्यो भनेर न्यु खोजेर यता आउने मेरो सोच हुँदा हुँदै मेरो मामा फिल्म लाइनमा हुनुहुँदो रहेछ, मलाई पनि त्यति याद थिएन। पछि मामा पछि मेरो दाइ गयो, दाइ गएपछि दाइ जानुभयो, दाइ गएपछि दाइले चाहिँ किचनबाट मुना मदन भन्नेबाट फिल्मबाट दाइको करियर सुरु भयो भनौँ। अनि दाइ असिस्टेन्ट हुनुहुन्थ्यो, अनि कुक असिस्टेन्ट हुनुहुन्थ्यो। म भाँडा माझ्ने जागिरबाट मुना मदनबाट मेरो हुन्छ नि फिल्म लाइनको यात्रा सुरु भयो। अब त्यो टाइममा कस्तो हुन्थ्यो भने मेरो दाइ चाहिँ अब मेरो दाइ आफै असिस्टेन्ट कुक, अब अहिले जस्तो फिल्ममा तपाईँको 8 जना 10 जना 20 जनाको टिम हुँदैन थियो, त्यो बेला मिनिमम तपाईँको 60-70 जनाहरू चाहिँ हुन्थ्यो। 60-70 जनाको भिडमा बिहान खाजा, दिउँसो खाना, बेलुका खाना गर्दाखेरि त म एक ठाउँमा भाँडा माझ्नु बस्यो भने उठ्नै पाउँदैन त्यो दिनभरि। त्यसरी मेरो काम सुरु भयो। पछि त्यही बेलामा आएर मेरो भाइले पनि त्यही फिल्मबाट सुरु गर्यो। कस्तो चाहिँ भयो भने हामी गाउँको हिसाबले राम्रो भयो भने काठमाडौँमा सपोर्ट चाहिँ अलिक कमै थियो। स्पेसल्ली त्यो बेलाको रहर के थियो भने फिल्म लाइनमा के के नै होला, के नै हुन्छ भने। हुन त आज फिल्म लाइनले मलाई सबै कुरा दिएको छ, त्यो बेलाको सोच भनिरहेको छु म। त्यो बेलामा अब फिल्म लाइनमा आएपछि चाहिँ हुन्छ नि एकदमै के होला कसो होला अथवा फिल्म लाइन रे भन्ने एउटा इच्छाले आएर दुःख गरियो। फलस्वरूप आज हरि हुमागाईं हुन पाएको छु। हरि हुमागाईं हुन्छ नि एउटा फिल्मको भिडभाडमा या म्युजिक भिडियोको भिडभाडमा या एडभर्टाइजिङको भिडभाडमा या डकुमेन्ट्रीकोमा जति पनि हाम्रो मिडिया फिल्डमा आज कसैले हरि हुमागाईं भन्यो भने एउटा चिनिने व्यक्ति भएको छु। त्यो दिनको हिसाबले भनौँ न, जुन हिसाबले मैले दुःख गरेको थिएँ। सो एकदमै खुसी लाग्छ आज कि हर मान्छेलाई मैले पर्सनल भन्दाखेरि म के भन्छु भने मान्छे एक्लै केही पनि गर्न सक्दैन र सबैजना अब यो चाहिँ घमण्डी भन्नु कि के भन्नु, अलि म जस्तो लकी नहुनसक्छ। अनि म जस्तो मेरो जस्तो भाइहरूले आफ्नो दाजुलाई सपोर्ट गर्ने मान्छेहरू कम हुन सक्छन्, जसले गर्दा म यहाँसम्म आएको छु। अनि म हर मान्छेलाई के भन्छु भने यदि कोही मान्छे राम्रो हुनु छ भने हो, हरेक ठाउँमा पढाइको पनि सपोर्ट चाहिन्छ। अब हुन्छ नि आफूभन्दा ठुलो मान्छेको जसले चाहिँ एउटा प्रोत्साहन दिन्छ भने यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर दिने मान्छे हुनुपर्छ। त्यो पनि मैले भेटेँ। सिमोस दाई मेरो गडफादर, आज म जसलाई पनि भन्छु मेरो गडफादर सिमोस सुनुवार दाई हो। उहाँसँग मेरो स्पट बोय हुने बेलादेखि भेट हुँदाखेरि उहाँले मलाई याद गर्नुभएको थियो कि दाइले के भन्नुहुन्थ्यो, यसलाई चाहिँ म कलाकार बनाउँछु भन्ने उहाँको सोच थियो खास सुरुमा। त्यसै उहाँको फर्स्ट फिल्ममा हुने बेलामा म असिस्टेन्ट भइसकेको थिएँ दाइको गर्ने बेलामा, किनभने एउटा फिल्ममा मलाई एकदम डेन्जर करेन्ट एक्सिडेन्ट भयो, त्यो मलाई अहिलेसम्म याद छ कि अहिलेसम्म नभने लाइफमा पनि बिर्सिनँ म, लगभग अब सिद्धो भनेर नै मलाई छोडेको। त्यो टाइमदेखिको सुरु गर्ने हो भने अब हुन्छ नि करेन्ट एक्सिडेन्टपछि म एकैचोटि ब्याक भएँ। अनि किशोर कार्की दाईसँग उहाँले मलाई असिस्टेन्ट बनाउनु भयो, किनभने उहाँले असिस्टेन्ट बनाउनुको एउटै कारण थियो कि यो एकदमै मेहनती छ, सानो पोस्ट सानो कामदेखि नै हामीसँग काम गर्दै आयो, स्पट बोय भाँडा माझ्यो, यो गर्यो, हाम्रो असिस्टेन्ट गर्यो, यो गर्यो, अब यो करेन्ट लाग्यो, अब होइन यसलाई म राम्रै यो गर्छु भनेर उहाँहरूले सपोर्ट गरेर मलाई असिस्टेन्ट बनाउनु भयो। त्यही टाइममा मैले सिमोस दाईलाई भेटेँ। सिमोस दाईलाई भेटेपछि सिमोस दाईले मेरो कामहरू याद गर्नुभयो होला। व्यक्तिगत म जस्तो सिमोस दाईले धेरै भेट्नुहुन्छ। सिमोस दाई पनि एउटा कस्तो भने मान्छेले सबैलाई एउटा हेर्ने तरिकाहरू फरक पर्छ कि उहाँले मेरो मेहनत देख्नुभयो होला, काम देख्नुभयो, मेरो व्यवहार देख्नुभयो, के भयो। उहाँले चाहिँ जहिले पनि जोसँग पनि भन्नुहुन्थ्यो अरे कि म हरिलाई क्यामराम्यान सुरुमा कलाकार भन्नुभयो, पछि जसरी म असिस्टेन्ट गरेँ अनि म प्रायः सबै क्यामराम्यानहरूसँग असिस्टेन्ट गर्ने टाइममा उहाँले चाहिँ हरिलाई म क्यामराम्यान बनाउँछु, किनभने त्यसले धेरैजनासँग काम गरिसक्यो, अब कसैले पनि हामी जस्तो एकजना अगाडि बढेर चान्स दिएन भने गाह्रो हुन्छ भनेर उहाँले चाहिँ ममाथि धेरै ठुलो रिस्क लिनुभयो। फर्स्ट क्यामेरा अन गर्दाखेरि मैले उहाँको फिल्म खिचेको हो। सो मेरो गडफादर सिमोस दाई, यस्तै धेरै मिल्ने मान्छेहरू जसले मलाई काम दिनुहुन्छ। अनि मेरो भाइहरू जतिखेरदेखि म असिस्टेन्ट भनौँ म लाइटम्यान हुँदाखेरि मेरो भाइहरूलाई बिचरा सानो सानो भाइहरूलाई मेरो हातमा डोराएर मभन्दा पछिको लाइटम्यानहरू मैले जसरी बनाएँ आज उनीहरूले मेरो असिस्ट गर्छन्। उनीहरूको सहयोग त्यो दिनदेखि आजसम्म पनि एकनास मैले पाइरहेको छु। अब त्यो कुरा नै मेरो लागि सबैभन्दा प्लस पोइन्ट भइरहेछ। अनि कामको हिसाबले कस्तो हुन्छ भने म सायद सानो पोस्टबाट आएको होला, मलाई आजको यो काम सकेर भरे पारिश्रमिक लिउँ या त हुन्छ नि भरे चाँडै काम सकेर घर जाउँ, यस्तै हो, आज नभए भोलिको अर्को काम राम्रो हुन्छ, त्यस्तो मेरो कहिले पनि सोच हुँदैन कि मेरो भाइहरूले भन्छ यार अरूसँग कहिलेकाहीँ टिम हो, 8-9 जनाको टिममा कहिलेकाहीँ कुरा हुन्छ अरूसँग गयो भने त कति छिटो सुटिङ सक्छ अरे, यस्तो त्यस्तो भन्छ बिचराहरू, किनभने उनीहरू एनी टाइम मेहनत गरेर आउँछ, उनीहरूलाई गाह्रो हुन्छ। र पनि मेरो सुटमा आएपछि उनीहरू एनी टाइम ह्याप्पी भएर दाईको लागि हामीले काम गर्नुपर्छ कि दाईले गर्दा हामी छौँ अथवा हामीले गर्दा दाई छ भने जुन उनीहरूको सोचसँगै मेरो लागि मेहनत गर्ने उनीहरूको एउटा भनौँ जोस छ, त्यो जोसले नै आज हरि हुमागाईं भएको हो म। किनभने काम अर्को कुरा के पनि छ भने काम भनेको मान्छेले कस्तो हुन्छ भने जति काम गर्दै गयो त्यति नै बुझ्छ कि म सुरुमा म पनि त्यति जान्ने मान्छे होइन कि हुन त आज पनि म त्यति त्यस्तो म भन्दिनँ, किनभने हाम्रो काम भनेको क्रिएसन गर्ने काम हो। आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो, आजभन्दा भोलि अर्को तरिका आइसक्छ, भोलिभन्दा पर्सि अर्को तरिका आइसक्छ। सो हामी त्यो सिक्दा सिक्दै नै एन्ड हुने हो। त्यो सँगसँगै प्लस हुनलाई आफ्नो एउटा टिम चाहिन्छ, जुन टिमले आजसम्म मलाई सपोर्ट गरेको छ। जो डाइरेक्टरहरू हुनुहुन्छ जसले हरिले काम गर्न सक्छ अथवा हरिको टिम भनेर जसले काम दिनुभएको छ, त्यो चिजहरूले नै गर्दाखेरि नै मैले भनौँ न कामभन्दा धेरै ट्रेनिङ गर्न पाएको भन्छु म यो इन्डस्ट्रीमा। कि कहीँबाट केही नभएको मैले सोचै थिएन म क्यामराम्यान हुन्छु भनेर। जब क्यामरामा समय सायद क्यामराले हरि हुमागाईं भनेर चिनाउनु थियो होला कि त्योभन्दा पछि मैले सब सोचहरू चेन्ज गरेर अब मेहनत गर्नुपर्छ, म क्यामराम्यान नहुनुपर्ने मान्छे क्यामराम्यान भएको छु। जुन हिसाबले दाइले मेरो काँधमा एउटा जिम्मेवारी राखिदिनु भएको छ त्यो कुरा मैले पुरा गर्नुपर्छ भन्ने मेरो सोचले काम गरिरहेको छु। अहिलेसम्म पनि मेरो त्यही नै सोच छ। अब मेरो लाइफ स्टोरी अरू भन्दाखेरि अब अहिले मलाई एकदम दुःख लाग्छ। म एनी टाइम काममै बिजी हुन्छ, मेरो बच्चाले भन्छ बाबाले मलाई टाइमै दिँदैन, मेरो वाइफले भन्छ कि उसलाई पनि रहर छ अरे कहिलेकाहीँ कहाँ घुम्न जाने के गर्ने, त्यो कुरा पनि बिर्सेर मलाई इभन अझै पनि काम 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 नै छ। जब काम सकेर भोलि उहाँहरू इन्डस्ट्रीबाट बाहिर या जसको पनि जुन पनि कामबाट त्यो काम सकेर बाहिर हुनु पनि उहाँलाई कसैले पनि चिन्दैन। मलाई यस्तो लाग्छ हरि हुमागाईं पर्सनल व्यक्तिगत भन्दा पनि हरि हुमागाईं काम राम्रो छ भनेर होला सायद म चिनिएको। काम नै ठुलो लाग्छ मलाई अझै पनि। र कहिलेकाहीँ हुन्छ नि फ्री टाइममा सोच्छु म यो टाइममा बच्चालाई टाइम दिन्छु, यो टाइममा फ्यामिलीलाई टाइम दिन्छु, यो टाइम म मेरो बुवा मम्मीसँग बस्छु अथवा यो टाइममा मलाई त्यो इच्छा हुन्छ। र पनि म घरबाट बाहिर निस्किसकेपछि कामको लागि भनिसकेपछि त्यो सबै कुराहरू नै बिर्सिन्छु। अब त्यो मेरो त्यस्तो बानी छैन धेरै हुन्छ नि ग्याङमा गएर बस्ने अथवा ड्रिङ्क्स गर्ने, बढी गफ गर्ने, त्यो मलाई त्यति मन पर्दैन। म सिधा आफ्नो काम गर्छु, काम गरेर घर पुग्छु। एनी टाइम प्रायः म बिहान 6 बजे घरबाट निस्किसकेको हुन्छु। बेलुका जाँदा 8, 9, 10, 11 लगभग रेकर्ड छैन मेरो घरमा अहिलेसम्म मैले तातो खाना खाएको। मेरो वाइफलाई अझै पनि रहर छ कि बुढासँग एक छाक म बसेर खाना खान्छु। मेरो बच्चालाई रहर छ मेरो बाबाले मलाई पनि एक दिन स्कुल पुऱ्याइदियो हुन्थ्यो भनेर। त्यो सबै कुरा बिर्सेर मैले हुन्छ नि जुन हिसाबले मेहनत गरिरहेको छु त्यो चिजले नै आज मलाई भनौँ न एउटा राम्रो मान्छे हरि हुमागाईं अथवा हरि हुमागाईं आज यहाँ सेटल भइसक्यो अथवा यसरी गरिरहेछ भनेर जुन चिजले मलाई एउटा भनौँ न ठाउँ दिएको छ। सो यही काम नै हो, अब निरन्तर यही मेहनत गर्नेछु। लाइफ एउटा सङ्घर्ष हो। अब हुन त मैले हरेक इन्टरभ्यूमा भन्छु म यसरी दुःख गरेर आएँ, यसरी दुःख गरेर आएँ। अब मलाई यस्तो लाग्छ त्यो कुराहरू मैले धेरै क्लियर गर्नु पर्दैन होला। र मैले भन्दा सर्टकटमा भन्दा म के भन्छु भने हर मान्छेलाई यदि राम्रो मान्छे बन्नु छ भने सानै पोस्टबाट सुरु गर्नु कि हामीभन्दा पछाडिकोहरूलाई हामीले हौसला दिने कि गाली गर्ने कि हेला गर्ने कि अथवा टिमलाई कसरी व्यवहार गर्ने, अथवा म यदि मेरो ठाउँमा मलाई कसैले म क्यामेरा समाउँदा यसको काम सजिलो छ भन्नुभन्दा पहिला आफै क्यामेरा समाएर चाहिँ हेर्ने कि नत्र, अथवा त्योभन्दा पनि आफूले सानो पोस्टबाट एउटा हाम्रो प्रायःको बानी मैले कस्तो देख्छु भने मेरो एउटा जस्तो सपोज मेरो एउटा लाइटमा काम गर्ने मेरो भाइ दिनभरि रिफ्लेक्टर बोक्छ भने म क्यामेराम्यान हो, तिनीहरूले मलाई सिधा आँखाले नै हेर्न सक्दैन एउटा सिनियरको हिसाबले हेर्ने हो भने। अनि मैले चाहिँ के गर्छु भने उसलाई गाली गर्छु, यो गर्छु, त्यो गर्छु, हो त्यस्तो खालको सोच छ मान्छेहरूको। त्यो भन्दा पनि कस्तो लाग्छ भने सानो पोस्टदेखि आउनु एउटा भाँडा माझ्ने मान्छेलाई कति गाह्रो हुन्छ, किचनमा काम गर्ने मान्छेलाई कति गाह्रो हुन्छ, एउटा लाइट बोइजलाई लाइट बोक्न कति गाह्रो हुन्छ, र त्यो सब त्यसले कसको लागि गरिरह। पारिश्रमिकको कुरा गर्ने हो भने उनीहरूले बिचरा त्यस्तो पैसा पाउँदैन कि मैले फिल गरेको छु यो कुरा, कति पैसा पाउँदाखेरि इभन फिल्म लाइनको लागि कति दिन त म नखाइकन हिँडेको छु, कति ठाउँ मेरो बस्ने ठेगान थिएन। जुन हिसाबले म आज यहाँसम्म आएको छु सबैलाई त्यो चिज नहुन सक्छ र जो उनीहरूले जे पनि काम गर्छ हाम्रो लागि काम गर्छ। सो लाइट डिपार्टमेन्टले म क्यामराम्यानको लागि काम गर्ला, स्पट डिपार्टमेन्टले प्रडक्सनको लागि काम गर्ला, आर्टिस्टहरूले डिरेक्टरको लागि काम गर्ला। हुन त सबै एउटा टिम हो, तर त्यसमा पनि कस्तो हुन्छ भने स्पट बोयले एउटा प्रडक्सनको लागि बहुत मेहनत गर्छ कि फलानु दाइले मलाई काम दिएको छ, मेरो लाइटको केटाहरूले हरिदाईसँग हामीले काम गरिरहेछौँ अथवा कलाकारहरूले फलानु डिरेक्टरले मलाई सम्झेर लिएको छ, मैले मेरो काम राम्रो गर्नुपर्छ भनेर। सो मलाई यस्तो लाग्छ हरेक मान्छेहरूले आफ्नो ठाउँमा बहुत मेहनत गरिरहेछ, फरक यति छ उसले व्यवहार कसरी गर्छ। त्यो कुराहरू सबै कुरा हामीले भनेर बुझेर जान्नुभन्दा अलिकति तलबाट लो लेभलदेखि आएर यो चिज गर्दा यो हुन्छ, यो गर्दा यस्तो हुन्छ, यसमा यस्तो हुन्छ हेर्ने भने म गएर क्यामेरा चलाउँछु, मैले भनौँ न एउटा राम्रो पेमेन्ट पाउँछु। बिचरा त दिनभरि काँधमा घाउ बनाएर पसिना, भोक, घाम पानी नभएर जसले काम गर्छ त्यसले बिचरा उसले कति नै पारिश्रमिक पाउँछ र। सो म धेरैजना मलाई त्यो बिहेभहरू देख्थेँ, म पहिला आफूले पनि भोगेर आएको भएर अब लाइफ स्टोरी मलाई त्यस्तै त्यस्तै कुराहरूले झल्काउँछ कि तँ हिजो के थिइस्, आज के छस्, अथवा हिजोको दिन तैँले के गरिनस् र आज त के गर्दैछस्। यदि तैँले हिजोको दिन गरेको भने त्यो मान्छेलाई कति गाह्रो हुन्छ त आफै सोच भनेर म आफैले आफैलाई भन्छु त्यो कुराहरू चाहिँ। अरूको व्यवहारहरू देख्छु अनि कहिलेकाहीँ प्रायः म युनिटहरूमा म अलिकति हरेक कुरामा अगाडि बढेर बोल्छु, मेरो एउटा नराम्रो बानी अरूको लागि, तर म यो गर्न छोड्दिनँ कि मलाई थाहा छ कसले के काम गर्नुपर्छ। यदि मैले काम गर्ने टिममा डिरेक्टर गलत छ भने होइन यो गलत हो, यो चाहिँ सही हो, अथवा मैले काम गर्ने प्रोजेक्टमा प्रड्युसर गलत छ भने होइन यो हो भने यो हो, यो भने यो हो, मैले सबै कुरालाई डिफाइन गर्न सक्छु। यो मेरो अब भनौँ न काम गर्नेहरूको लागि राम्रो, अब उनीहरूको लागि नराम्रो हुन्छ होला। अनि अर्को मेरो एउटा भनौँ न मेरो आफ्नो बानी चाहिँ कस्तो छ भने प्राय मान्छेसँग काम गर्दा म जहिले पनि फ्रेन्डली नै काम गर्छु, प्रोफेसनल गर्दिनँ। प्रोफेसनल मिन्स कस्तो भने ऊ डाइरेक्टर म क्यामराम्यान अथवा कलाकार म क्यामराम्यान, फलानु फलानु हो, त्यस्तो होइन। म त्यो चाहिँ मैले के बुझेको छु भने हिजोको दिनमा मैले काम गर्दाखेरि नै बुझेको र कतिजनाको विचार चाहिँ मैले कसरी हेरेको छु भने हो मलाई इज्जत गर्छ उसले, आज हरि हुमागाईं क्यामराम्यान छ अथवा भूषण दाई डिरेक्टर हुनुहुन्छ होला या आलोक दाई हुनुहुन्थ्यो, आलोक दाई बित्नुभयो। मैले कति चिजहरू मैले आलोक दाईको सेटबाट नै बुझेको कुराहरू हो। उनीहरूले हामीलाई इज्जत गर्छ ठिक छ, तर त्यहाँमाथि हामीले अझै इज्जत खोज्दा उनीहरू नर्भस हुन्छ, उनीहरूले गर्नुपर्ने कामहरू देखाउन सक्दैन। मलाई कस्तो लाग्छ भने म फ्रेन्डली हुँदा उनीहरू अझै राम्रो काम गर्न सक्छ भने किन उनीहरूले मलाई गर्नुपर्ने ट्रिट त गरिरहेछ, व्यवहार गरिरहेछ, दाई भनिरहेछ, अथवा हुन्छ नि एक हिसाबले उनीहरूले रेस्पेक्ट गरिरहेछ भने अझै रेस्पेक्ट खोज्न मलाई ठिक लाग्दैन। होल प्याकेज मैले जति दुःख गर्छु, एउटा डिरेक्टरले जति दुःख गर्छ, होल टेक्निसियनले जति दुःख गर्छ, लास्टमा त क्यामेराभित्र जे कैद भएको छ त्यही कुराबाट रिजल्ट आउने हो। हेर्नु भने हामी बिहानदेखि गएर बेलुकासम्म अथवा एउटा मुभीको लागि महिनौ हामी मिहिनेत गर्छौँ, त्यो सबै कुरा बिर्सेर पछि जति हाम्रो प्रडक्ट बाहिर देख्छ त्यति कुरामा हामीले चित्त बुझाउनुपर्छ। र त्यो कुरामा चाहे मेरो क्यामेरा वर्क होस्, चाहे डिरेक्टरको डिरेक्सन होस् या आर्टिस्टको पर्फर्मेन्स होस्, यो सबै हेर्दाखेरि सबले हेर्दाखेरि एउटा प्याकेजमा त्यो ढिक्का हेर्छ। सो सबैले एउटा टिम बनाएर काम गरौँ जस्तो लाग्छ। त्यो कुरामा अलिकति म सोध्छु प्रायः। त्यस्तो मैले केही पनि सोचेको थिएन, किन मैले त्यो यदि हुन्छ नि म भोलि देशमा अथवा इन्डस्ट्रीमा एउटा राम्रो क्यामराम्यान हुन्छु अथवा फलानु एउटा राम्रो हुन्छु भने भए सायद मैले यो सबै छोडेर त्यसकै लागि धेरै पढेर धेरै बुझेर मात्र एन्टर गर्थेँ होला। त्यो कुरा मैले त्यस्तो केही पनि सोचिनँ। त्यो बेला म भाँडा माझ्थेँ, म त्यही डिपार्टमेन्टमा खुसी हुन्थेँ कि मेरो डिपार्टमेन्ट हो, मैले यही नै गर्नुपर्छ। म स्पट बोय थिएँ, स्पट बोयमा खुसी हुन्थेँ, लाइटम्यान थिएँ, लाइटम्यानमा खुसी हुन्थेँ, प्रडक्सन थिएँ, म त्यसमै खुसी हुन्थेँ, किन मेरो जब जे हो त्यही नै हो भनेर। तर जतिखेर क्यामराम्यान त्यहाँबाट मलाई फिल भयो कि म पनि भएँ, तर म भएँ भने म त्यो हुनै नहुने मान्छे भएँ, त्यसको लागि चाहिँ मैले मेन्टेन गर्नुपर्छ, त्यसको लागि मेहनत गर्नुपर्छ भनेर चाहिँ मैले मेहनत गरेँ। अवकाश मलाई एउटा कुरा याद छ, जुन मलाई करेन्ट एक्सिडेन्ट भएको थियो, म त्यो फिल्मको सबैभन्दा जुनियर लाइटम्यान थिएँ। अनि उनीहरूले हुन्छ नि एउटा, हुन त त्यो दाईहरू आज हामी पनि सँगै काम गर्छौँ, उनीहरूले नै बचाएको हो मलाई। एउटा मान्छेको सोच चाहिँ के थियो भने यो जुनियर हो, यसलाई नै गाह्रो काम गराउनुपर्छ, अथवा जे अरू हामीले गर्नु हुँदैन यसले चाहिँ गर्नुपर्छ, यो भर्खर आएको यसलाई पेलाउनुपर्छ जुन हिसाबको एउटा उहाँहरूको सोच थियो। त्यो गर्दा गर्दै म करेन्ट एक्सिडेन्ट मलाई भयो, जुन एक्सिडेन्टबाट म त मरेँ नै भनेर एउटा हुन्छ नि त्यो किसिमको भइसकेको थियो। त्यो हो किनभने त्यो चिजले गर्दाखेरि मलाई केही क्यामराम्यान केही डाइरेक्टरहरूले के भन्नुभएको थियो भने उहाँहरू मलाई त्यो करेन्ट लागेको क्षण म बिर्सिन्छु, किनभने काम गर्दा एक्सिडेन्ट हुन्छ त्यो सबैलाई थाहा छ। त्यो बेलामा त्यो कोही डाइरेक्टरहरूले भन्नुभएको थियो यस्तो काम गर्न नआउनेहरूलाई त करेन्ट लागिहाल्छ नि, अथवा तरिका नजान्नेहरूलाई भइहाल्छ नि भन्ने जुन हिसाबले मलाई भन्नुभएको थियो। मलाई कस्तो लाग्छ भने आज मेरो महाशत्रुलाई पनि गाह्रो पऱ्यो भने त्यस्तो चाहिँ म त्यो टाइममा भन्दिनँ। त्यो चिजले सबैभन्दा धेरै दुख्छ मलाई, त्यो कहिले पनि म बिर्सिन्न। आज भिडभाडमा उहाँहरूसँग भेट्दाखेरि मलाई खुसी लाग्छ कि त्यो टाइमको जुनियर, त्यो टाइमको काम गर्न नजान्ने मान्छे पनि उहाँहरूको लेभलमा आएर फलानु पनि क्यामराम्यान, फलानु पनि क्यामराम्यान सँगै उभिन चाहिँ सक्छु म।
खुसीको दिन चाहिँ कुन हो भने जतिखेर सिमस दाइले मलाई त धेरै असिस्टेन्ट गर्यो, तेरो हातमा क्यामेरा, जुन दिन मेरो हातमा क्यामेरा भएको थियो एक हिसाबको एकदमै धेरै डर र एक त्यो एक्साइटमेन्ट र त्यो खुसी चाहिँ त्यो दिन पनि थियो कि मेरो अब करियर सुरु भयो। फिल्म भन्ने चिज त एउटा क्यामेराम्यान त्यो जोक त होइन, किनभने सबै चिज भने नि जे जे हुन्छ क्यामेराभित्र जे हुन्छ त्यति नै हो। त्यो सबै जिम्मेवारीलाई वहन गर्न जुन दिन दाइले मलाई सिमस दाइले ल क्यामेरा चला त अब त गर्न सक्छस्, तैँले केही गरेछ भने म छु तेरो लागि भनेर जुन हिसाबले दाइले मलाई एउटा सपोर्ट गर्नुभएको थियो त्यो सबैभन्दा खुसीको दिन हो मेरो। राजेश दाईसँग एउटा फिल्म गर्दाखेरि मेरो डिपार्टमेन्ट राजेश दाईलाई छाता मात्रै ओढाउने थियो। राजेश दाई आउनुभन्दा अगाडि सबै काम गर्नुपर्ने, राजेश दाई आयो भने तेरो काम चाहिँ राजेश दाईको पछाडि एउटा मेच बोकेर छाता ओढाउनु पर्ने थियो। त्यो टाइममा राजेश दाईको मलाई हुन्छ नि एउटा किसिमको उहाँको माया, दाईसँग पछि पछि हिँड्दाखेरिको त्यो सम्झनाहरू गर्दाखेरि र पछि मैले खिच्दाखेरिको उहाँको भिन्नता त मैले केही पनि पाइनँ। र त्यो बेला चाहिँ मलाई अप्ठ्यारो फिल भएको थियो कि म अब कसरी दाईसँग फेस गर्ने भनेर। फर्स्ट टाइम काम गर्दा मलाई एकदम गाह्रो हुन्छ होला भनेर सोचेको थिएँ। अप्ठ्यारो फिल मलाई त्यो सुरुमा काम हुनुभन्दा अगाडि त्यो टाइममा भएको थियो। तर जब म काममा आएँ राजेश दाई देख्ने बित्तिकै मलाई झन् कन्फिडेन्ट भयो कि राजेश दाईले तिमीले खिच्न लाए एकदम राम्रो भनेर जसरी दाईले रेस्पोन्स गर्नुभयो त्यही नै हो। नत्र अरू त्यस्तो अप्ठ्यारोसँग मैले कसैसँग फेस गर्नु परेको छैन अहिलेसम्म। र सजिलोको हिसाबले गर्ने सबैजना नै सजिलो हुनुहुन्छ, त्यस्तो अप्ठ्यारो मैले कोही पनि भेटेको छैन। मैले फर्स्ट टाइम इमेज अवार्ड पाएको थिएँ नवीन के भट्टराई दाईको हल्ला नगर भन्ने भिडियो सहेन्द्र दाईले डिरेक्सन गर्नुभएको थियो। आजको दिनसम्म पनि सहेन्द्र दाईको मेरो एकदमै राम्रो मित्रता छ। दाईले पनि मलाई यस्तो लाग्छ सहेन्द्र दाईको कुरा त म खासै भने पनि बोल्न पनि सक्दिनँ, किन जुन हिसाबले उहाँले मलाई माया गर्नुहुन्छ। उहाँले चाहिँ मलाई जोमसोम, हामी जोमसोम गयो भिडियो गर्ने भनेर फर्स्ट टाइम हामीले म्युजिक भिडियोमा चाहिँ क्रेन ट्रली सब चिज लिएर हामी जोमसोमसम्म गएको थियौँ। त्यो बेला पाएको दुःख, जाडो त्यस्तै, त्यहाँ गाडीको अभाव, अनि क्रेन चलाएर फर्स्ट टाइम दाइले जुन हिसाबले मलाई काम गराउनु भएको थियो, म त राति त बिरामी नै भएको थिएँ त्यहाँको कन्डिसन अनुसार। र मलाई काम गर्ने एउटा च्यालेन्जिङ पनि थियो जुन साइन दाइले मलाई विश्वास गरेर यो भिडियो यस्तो बनाउँछु भनेर। त्यो भिडियोमा एकदमै गाह्रो भएको थियो, जाने आउने कुरामै सबैभन्दा धेरै गाह्रो भएको थियो। र जब मैले अवार्ड पाएँ यहाँ आएर एकदमै खुसी लाग्यो। हो, राम्रो काम गर्ने मान्छेको जहाँ पनि कुरा हुन्छ, चाहे त्यो मेरो मात्रै नहोस्, जोसुकैको पनि काम होस्, राम्रो काम गर्नेको मान्छेको चाहे त्यो मान्छेहरू फिल्डमा नहोस्, यो इन्डस्ट्रीमा नहोस् या उनीहरूको त्यो काम गर्ने केही पनि नहोस्, र पनि कसैले राम्रो काम गरेछ भने एप्रिसिएट चाहिँ गर्दो रहेछ। र कहिलेकाहीँ भेटेको छु मान्छेहरू हरि हुमागाईले यस्तो गरेर अथवा फलानाले यस्तो गरेर कुरा काट्ने मान्छेहरू धेरै भेटेको छु हाम्रै लाइनमा चाहिँ बरु। तर जसरी बाहिरको मान्छेहरूको रेस्पोन्स यो सुन्छु त्यो बेला चाहिँ मलाई के हुन्छ, मैले कुरा काट्नेहरूको लागि भन्दा यो जसले मलाई आज हौसला दिइरहेको छ, जसले भन्छ यस्तो यो भिडियो त फलानाले खिच्यो भने यस्तो भएको छ नि भन्ने मान्छेहरूलाई अझै राम्रो काम दिनुपर्छ जस्तो लाग्छ मलाई। एकदमै खुसी लाग्छ र म जहाँ सुने त्यहीँ प्लान बनाउँछु कि अब अझै राम्रो काम गर्छु म भनेर। भविष्यको लक्ष्य मेरो के छ भने जब म अस्ति भनौँ न बिचमा एकचोटि इन्डिया गएर कलकत्ताको एकदम प्रोफेसनल टिमसँग काम गरेर आएँ। त्यो कुराले मलाई के सिकाउँछ भने म भविष्यमा एकदम राम्रो डिओपी बन्छु, क्यामराम्यान त छँदैछु, भविष्यमा एकदम राम्रो डिओपी बन्छु। र मेरो जसले आजसम्म मेरो लागि दुःख गरेर हरि हुमागाई भनेर जसले मेरो शिर उच्च बनाइदिएका छन् ती भाइहरूलाई क्यामराम्यान, राम्रो क्यामराम्यान बनाउने कोसिस गर्छु। मेरो त केही अरू केही नै छैन कि यहाँबाट बाहिर गएर केही काम गर्छु भनेर मेरो सोचै छैन। अब त्यो कुराहरूको लागि जसले मेरो लागि मिहिनेत गर्यो तिनीहरूलाई राम्रो क्यामराम्यान बनाउँछु, तिनीहरूलाई खुसी बनाउँछु। जसले आज मेरो टिम सँगसँगै हरि हुमागाईले राम्रो काम गर्छन्, काम दिएर काममा प्रुफ गर्न जसले मलाई मौका दिइरहनु भएको छ, जति जो डाइरेक्टर हुनुहुन्छ उहाँसँग सधैँ सहकार्य गर्छु एउटा राम्रो डिओपीको हिसाबले। अब डिओपी मतलब कस्तो भने डिरेक्सन अफ फोटोग्राफी भएर इक्विपमेन्टहरू त्यही हिसाबले आइरहेछन्, क्यामेराहरू नयाँ नयाँ आइरहेछन्, त्यसै गरी काम गर्ने हाम्रो हुन्छ नि टेक्निसियनहरू त्यही हिसाबले अझै स्ट्रङ भइरहेछन्। अनि डाइरेक्टरहरूको पनि अब हुन्छ नि पहिलाभन्दा यस्तो होइन, अब मेरो मुभी म यो तरिकाले खिचाउँछु अथवा मेरो मुभीमा लाइटिङ यस्तो हुनुपर्छ अथवा मेरो मुभीमा क्यामेरा वर्क यस्तो हुनुपर्छ, क्यामेरा मुभमेन्ट यस्तो हुनुपर्छ भन्ने जुन हिसाबले उहाँको एक्साइटमेन्ट आइरहेछ, त्यो चिजले गर्दा अझै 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 माथि चाहिँ जान्छ। र मैले काम गर्दाखेरि मेरो टाइम र त्यो टाइम र अहिले मेरो टाइमसम्म आउँदाखेरि त्योभन्दा भन्दै धेरै राम्रो भएको छ। जस्तो म आफै पनि सोचिरहेको छु, मेरो केही इक्विपमेन्टहरू अहिले पनि छ, म प्रायः मेरो आफ्नै क्यामेरा चलाउँछु। अनि त्यसै गरी अझै अझै राम्रो राम्रो इक्विपमेन्ट ल्याएर गरौँ कि भन्ने सोच छ। र फाइनलमा चाहिँ कस्तो हुन्छ भने हामीले जसरी इन्डियाको कामसँग हाम्रो काम कम्पेयर गर्छौँ, बाहिरको कामसँग गर्छौँ, हाम्रो मुभीहरू गर्छौँ, त्यो सबै हेऱ्यो भने चाहिँ उनीहरूभन्दा हामी नै खतरा हो जस्तो लाग्छ मलाई। किनभने जुन इक्विपमेन्ट, जुन टाइमिङ, जुन बजेट, जुन कन्डिसनमा हामी काम गर्छौँ त्यो अनुसार हामीले अहिलेसम्म हुन नि हाम्रो पहिलाभन्दा धेरै नै अगाडि बढी नै सकेको छ। मुभी खेल्छु होला, जहाँसम्म लाग्छ खेल्छु, एउटा मुभी खेल्छु, एउटा एक्सन मुभी गर्न एकदमै रहर छ मलाई, जस्तै मेरो एउटा टिमको पनि कुरा चाहिँ भइरहेछ। अनि हो त्यो चाहिँ एक्सपेरिमेन्टको लागि मुभी खेल्छु, प्रोफेसनल्ली म यसरी मुभी खेल्छु अनि यो क्यामेरालाई सबै बिर्सिन्छु भनेर म त्यस्तो केही पनि छैन। र हरि हुमागाईं जहिले पनि क्यामेराम्यानकै नामबाट चिनाउन चाहन्छु। अब त्यो सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने त आजको दिनसम्म मेरो हिसाबमा म्युजिक भिडियो खटीमा पनि 2500 वटा जति भयो होला। मैले एकदमै त्यसलाई कम गरेर भनेको हो कि मेरो क्यालकुलेसन फरक नजाओस् भनेर, कति कुराहरू मलाई यादै छैन। म्युजिक भिडियो भयो होला 2500 वटा जति, विज्ञापन भयो मेरो त्यस्तै 400-500 वटा जति भयो होला। फिल्म मैले 14-15 वटा फिल्म गरेको छु, डकुमेन्ट्रीहरू एउटा दुइटा गरेको छु। त्यही नै हो कि म आज एउटा राम्रो क्यामराम्यान भएको छ भने मैले कसैसँग काम माग्नु पऱ्यो भने त सबैभन्दा नराम्रो त्यही नै हुन्छ, त्यो त्यहीँबाट थाहा हुन्छ मैले काम राम्रो गरेर रहन्छु भनेर। सायद कस्तो हुन्छ भने एउटा मेकरलाई जस्तो कुनै डाइरेक्टरले एउटा प्रोजेक्ट लियो भने उसलाई अभियसली हुन्छ मेरो यो प्रोजेक्ट एकदमै राम्रो बनाउँछु भनेर। त्यस्तै उहाँहरूले पनि उहाँहरूको चिज पनि उहाँहरूले गरेको चिजहरू राम्रो क्यामेरा मतलब प्रोजेक्ट बनोस् भनेर मलाई भन्ने होला। अनि मैले अघि पनि भनिसकेँ, मेरोमा चाहिँ अरूकोमा र मेरोमा फरक के छ भने म कहिलेकाहीँ मैले बनाएको फ्रेमिङ, किनभने मैले यत्रो वर्ष काम गरिसकेँ, यो हिसाबले मैले काम गर्दै जाँदाखेरि पनि कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने मैले खिचेको फ्रेम यसो त मैले टिभीमा हेर्दाखेरि अलिक ब्ल्याङ्क, अलिक नराम्रो, अलि लाइट नपुगेको जस्तो अथवा त्यहाँ प्रपर्टी नपुगेको जस्तो, त्यस्तो चिजहरू चाहिँ म अलि अभोइड गर्छु त्यो चिजलाई। डिरेक्टरले भनेको भन्दा बढी चाहिँ म त्यो कुरालाई गर्छु, किनभने क्यामेरा एङ्गल त मेरो हो। अनि त्यो चिजलाई अलिकति क्यामेरा एङ्गलहरूमा मिहिनेत गर्छु, लाइटिङ अलि मिहिनेत गर्छु। अनि उहाँहरूलाई कस्तो हुन्छ भने मलाई कस्तो लाग्छ भने डाइरेक्टर आउनुहुन्छ, डिरेक्टरलाई कतिसम्म थाहा हुन्छ भने मलाई यस्तो लाग्छ उहाँलाई एक दिनको प्रेसरमा काम सघाउनुपर्छ, त्यो एक दिनमा उहाँले धेरै चिज देखाउनु पर्ने हुन्छ, त्यो एक दिनमा उहाँले त्यो आफूले ल्याएको कलाकारहरूको पर्फर्मेन्स हेर्नुपर्ने हुन्छ, उहाँले टाइमिङ हेर्नुपर्छ, सबै कुरा हेर्दा हेर्दा उहाँले मेरो कामलाई ध्यान दिन भ्याउनुहुन्न। अनि त्यो कुरालाई चाहिँ हुन्छ नि उहाँको जिम्मेवारी भन्दा त्यो मेरो जिम्मेवारी, अनि त्यो कुरालाई उहाँलाई कन्भिन्स गर्दा होइन यसलाई यसो गरौँ न, यो गऱ्यो भने मेरो क्यामेरामा अझै राम्रो देखिन्छ फ्रेम भनेर म अलिकति त्यो चिजलाई त्यतातिर अलिक फरवार्ड छु। अनि त्यो सँगसँगै मेरो असिस्टेन्टले पनि, मेरो भाइ, मेरो आफ्नै साइलो भाइ असिस्टेन्ट हो, उसले चाहिँ के गर्छ भने जहिले पनि क्यामेरा राखिसकेपछि उसले पहिल्यै उसले हेर्छ कहाँ दाइ यहाँनिर गरौँ, यहाँनिर लाइटिङ म अझै राम्रो गर्न सक्छु, दाइ यहाँ गरौँ यहाँ गरौँ भने यो चिज यो फ्रेममा आएर अझै राम्रो हुन्छ। उनीहरूले जुन हिसाबले मलाई गाइड गर्छ त्यो चिजले गर्दा अनि कहिलेकाहीँ हुन्छ नि डाइरेक्टरहरूको त्यो देख्यो भने दाइ यसलाई यहाँनिर यसो गरौँ न, यसलाई यतापट्टि राखिदिउँ, यो यस्तो राम्रो देख्छ, यसलाई यस्तो लाइटिङ गरौँ अथवा यसलाई यसो गरौँ, ए नो प्रब्लम दाइ हामी एक घन्टा बढी काम गरौँ भनेर जुन हिसाबले मेरो टिमले पनि उहाँहरूलाई सपोर्ट गर्छ, सबैभन्दा प्लस पोइन्ट उहाँहरूलाई त्यो हो। अनि त्यही हिसाबले चाहिँ उहाँहरूले भन्नुहुन्छ कि हरि हुमागाईं ल्याउँ भनेर होला। मैले सेड्युल बनाइरहेको हुन्छु, यसरी गर्छु, यसरी गर्छु, यस्तो गर्छु, यो डेटमा यो गर्छु भनेर जुन हिसाबले एउटा डेट मिलाएको हुन्छु, कहिलेकाहीँ दिनभरि रातभरि सुटिङ परेर मिस्टेक भइरहेको हुन्छ। कहिलेकाहीँ मेरो एक दुईजना दाईहरू हुन्छ जसले मलाई क्यामराम्यान बन्ने बेला हार्डली एकदमै विश्वास गरेर जतिखेर मलाई उहाँहरूको सहयोगको, उहाँहरूको साथको आवश्यक थियो त्यो टाइममा उहाँहरूले मलाई यसरी प्रमोट गर्नुभएको छ। हो उहाँहरूको कहिलेकाहीँ प्रोजेक्टहरू मैले सिफ्ट गर्न नसक्ने स्थितिहरू आउँछ, त्यो टाइममा गर्दाखेरि चाहिँ अनि त्यो यता उता गर्दाखेरि प्रायः सेड्युलहरू भ्याउँदैन। त्यस्तो बेलामा एकदमै दुःख लाग्छ मलाई कि त्यो प्रोजेक्ट पछि हेर्छु है यस्तो राम्रो भएर रहेछ हुन्छ नि। मैले भने म कामको लागि मेहनत गर्ने मान्छे, त्यो देखेर पनि यो प्रोजेक्ट नै मैले गर्न पाए भए त कस्तो अझै मलाई सजिलो, मलाई राम्रो हुन्थ्यो होला भन्ने हिसाबले सोध्छु। मेरो सोचाइमा चाहिँ कस्तो लाग्छ भने मलाई धेरैजनाले भन्छ दाइ क्यामराम्यान कसरी हुने, यो गर्ने त्यो गर्ने, कसरी भनौँ न एउटा राम्रो सिनेमाटोग्राफर भइन्छ भन्छन्। र त्यो चिजलाई अन्तिममा मैले भन्नुपर्दा चाहिँ कसो हुन्छ भने यदि भनौँ मैले एकदमै एकदमै मैले इज्जत गर्ने मभन्दा माथिको भने म पुरुषोत्तम प्रधान दाइलाई एकदमै भनौँ न एकदमै मान्छु। उहाँको मेहनत, उहाँको काम, उहाँको लगन मेरोभन्दा डबल छ जस्तो लाग्छ उहाँलाई, उहाँको काम गर्ने तरिका। त्यस्तै धीरज दाई पढेर आएर जुन धीरज दाईको एउटा काम गर्ने तरिका छ उहाँसँग म एकदमै म प्रायः उहाँलाई फलो गर्छु कामको हिसाबले चाहिँ। हो त्यस्तै कसैलाई यो गर्नु छ भने मेरो जस्तै दुःख नगर्नुहोस्, आफ्नो ठाउँमा छ, तर जसरी हुन्छ तलबाट सिक्दै सिक्दै आउनुहोस्। त्यो कुराले जतिखेर म हुनुपर्ने हो त्यो टाइमलाई धेरै ठुलो सहयोग गर्छ त्यसले। अनि म जस्ता धेरैजना मान्छेहरू छन् जसलाई हुन्छ नि आफ्नो कुराहरू गर्न मन लागिरहेको हुन्छ, त्यो हो, त्यस्तो मान्छेहरूलाई ल्याएर प्रमोट गरिदिरहनु भएको छ लाइक नेपाल.कमले। उहाँहरूलाई सबैजना मिलेर सब्सक्राइब गरिदिनु होला लाइक नेपाल।
कामलाई महत्त्व दिने, जुनसुकै काम होस् उनी त्यसैमा खुसी हुने, भविष्यमा अरूलाई राम्रो क्यामेराम्यान बनाउने र नयाँ टेक्नोलोजीबाट दर्शकहरूलाई बढीभन्दा बढी राम्रो काम देखाएर दर्शकहरूको माया बटुल्ने उनको एउटा सपना रहेको छ। अर्कोचोटि फेरि हामी अर्को कलाकारको जीवन सङ्घर्षको बारेमा तपाईँहरू सामु कुराकानी राख्ने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.